नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषां इन्दिवरश्यामो हृदयस्थो जनार्दनः। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2081 साल चैत महिना 10 गते आइतबार, तदनुसार मार्च 23 तारिक सन् 2024 2025, नेपाल सम्बत 1145 चिल्लागा, सूर्य उत्तरायण, वसन्त ऋतु, कालयुक्त नाम संवत्सर, चैत्र कृष्ण पक्षको आज नवमी तिथि, उत्तरा पूर्वाषाढा नक्षत्र, वरियान योग, तैतिल करण, आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय बिहान 6:07 रहेको छ भने सूर्यास्त साँझ 6:16 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज बेलुकाको समयमा आज पूर्व दिशाबाट शुक्र उदय हुनेछन्। आज शुक्र उदय बेलुका 5:54 बेलुकाको समयमा शुक्र पूर्व दिशामा उदय हुनेछन् र शुक्र पूर्व दिशामा वास गर्नेछन्। अब त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम गर्नको लागि भने अझै 3 दिनसम्म यो सूतक रहनेछ। शुक्र अस्त उदयको 3 दिनपछि मात्रै महत्त्वपूर्ण काम गर्नको लागि उपयुक्त मानिन्छ। तर अन्नप्राशन र सवारी साधन किन्नको लागि भने यो कुनै नियम लागू हुँदैन, अस्तमा कुनै रोकावट हुँदैन। त्यस्तै अन्य काम गर्नुको लागि विभिन्न शुभ साहित्यहरूको रूपमा अन्नप्राशन गराउने दिन 11 गते भोलि राम्रो छ। 14 गते, 18 गते, 22 र 25 गते दोकान खोल्ने 18, 22, 21 र 25 गते राम्रो साइत जुरेको छ। यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि विभिन्न रूपमा आज नयाँ कपडा नलगाउने, शरीरमा तेल नलगाउने, कपाल नकाट्ने, भगवानलाई नैवेद्यको रूपमा काजु, किसमिस, बादाम, छोडा, खीर भोग लगाउनु अति राम्रो। आज भगवानलाई राता फुल, रक्त पुष्पले पूजा गर्ने, पहेँला फुलले पूजा गर्नु अति सुन्दर मानिन्छ। आज अष्टगन्धले पूजा गर्ने भगवानलाई गन्धै पूजयामी, गन्धले अष्टगन्धले पूजा गरियो भने आनन्द वर्षिन्छ। श्रीखण्ड चन्दनले पूजा गर्ने भगवानको र भगवानलाई आजको दिन विशेष गरेर पहेँलो वस्त्र धारण गराइदिने भगवानलाई आज पहेँला कपडा भगवानलाई अति प्रिय हुने दिन। रातो दिन पनि आज राम्रो हुन्छ। आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने पहेँलो, रातो, क्रिम, गुलाबी, सुन्तला खालका वस्त्रहरू लगाएर तपाईँले पनि काम गर्नुभयो भने कार्यसिद्धि हुने दिन हो। आजको लागि शुभ मन्त्र हो श्री सूर्य नारायणाय नमः, ओम लक्ष्मी नारायणाभ्याम नमः। आज भगवान सूर्य नारायणलाई अर्घ चढाउनु, सूर्य भगवानको दिव्य पूजा आराधना गर्नुको लागि अत्यन्त सुन्दर दिव्य दिन हो आजको दिन। र आजको दिनलाई विभिन्न रूपमा कहीँ कतै जान लाग्नु भएको छ, देश विदेश जाने सोचमा हुनुहुन्छ अथवा जाने तयारी गरिरहनु भएको छ भने यस्तो अवस्थाको लागि भने विशेष गरेर अब राम्रो साइत हेरेर, बार बेला हेरेर काम गर्नु राम्रो हुनेछ। आज यात्राको लागि राम्रो साइत पूर्व दिशा र उत्तर दिशा। आज पश्चिम दिशा साइत राम्रो छैन, जानै पर्यो, नगई भएन भने ओम घृणी सूर्याय नमः 11 पटक जप गर्नुहोस्। त्यसपछि रातो कपडा लगाएर अनि आफ्नो पिता अथवा कोही मान्यजनको आज्ञा लिएर पश्चिम दिशा जानुहोला आज जानै परेको अवस्थामा। तर कार्यसिद्धि त उत्तर र पूर्वलाई राम्रो, दक्षिण पनि त्यति राम्रो होइन, तर पनि पश्चिमभन्दा दक्षिण बरु राम्रो। आज बार परेको परेको दिन हो पश्चिम दिशा, आइतबार। यसरी आजको दिनलाई विभिन्न रूपमा नयाँ काम गर्नको लागि अगाडि बढिरहनु भएको छ, जानु छ, यात्रा गर्नु छ, नयाँ काम गर्न अब सोच बनाइसक्नुभयो गर्ने भनेर पहिले तयारी गर्नुभएको छ भने गर्नुहोस्, तर राम्रो बार बेला पारेर। आज गर्नै नहुने एकदम नितान्त अशुभ समय बेलुका 4:45 देखि 6:17 राहुकाल रहनेछ, जो कि कुनै पनि काम गर्न, यात्रा गर्न निषेध गरिएको छ। अब त्यो बेलामा जानै पर्ने अवस्था छ भने पहिल्यै शुभ बेला हेरेर साइत निकाल्नु, अनि त्यो साइतमा कपडाहरू निकाल्नु, त्यसपछि मात्रै त्यही लिएर यात्रा गर्नु होला। त्यही टाइममा चाहिँ कुनै पनि काम नगर्नु होला। आउनुहोस्, दिनभरिको बार बेला यस प्रकार रहेको छ। 6:04 देखि 7:35 उद्वेग बेला रहनेछ।
7:36 9:07 चर बेला, 9:08 10:38 लाभ बेला, 10:39 12:10 अमृत बेला, 12:11 1:41 काल बेला, 1:42 3:13 शुभ बेला, 3:14 4:44 रोग बेला, 4:45 6:16 उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज यहाँको लागि मैले विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यो हो आजको लागि यहाँहरूले जान्नै पर्ने। यो यसलाई भनिन्छ स्फटिकको माला। यो स्फटिकको माला बडो दिव्य माला हो। यो माला यति राम्रो हुन्छ कि यस्तो चिसो हुन्छ कि गर्मीमा जहिले जस्तो गर्मीमा पनि यसको चिसोपन कहिल्यै पनि छोड्दैन। यो हिमालमा हिउँ लाखौँ वर्ष चट्टान भएर त्यसबाट अनि यसको गुदो चाहिँ एकदम यो यसलाई भनिन्छ स्फटिक। यो स्फटिकमा धेरै गुणहरू हुन्छन्। यो चिसो लगाइराख्नुभयो भने ब्लड प्रेसर हाईलाई पनि यसले कन्ट्रोल गर्छ र यो स्फटिक माला अत्यन्त दिव्य हुन्छ र मनमा चिडचिड हुने, छिटो रिस उठ्ने व्यक्तिलाई पनि यसले शीतलता प्रदान गर्छ। जहाँ हातमा स्पर्श भयो भने यो चिसो बनाइ पनि राख्छ, बडो आनन्द आउँछ। छिटो रिस उठ्ने, एकदम शरीर तात्ने, पोल्ने, छटपटी हुनेलाई यसले एकदम प्रभावकारी काम गर्छ। यति मात्रै होइन, यो माला लगाउनाले स्वास्थ्यको लागि धेरै लाभ र यो जप गरियो भने कार्यसिद्धि पनि छिटो हुन्छ। कुनै पनि मन्त्र यसबाट जप गर्न सकिन्छ, कुनै पनि देवताको मन्त्र हो। यो मन्त्र जप गरी यसबाट जप गरेको मन्त्र छिटो सिद्धि हुन्छ। स्फटिकको माला लक्ष्मी सरस्वतीको हातमा स्फटिक माला रहेको हुन्छ। यस्तो स्फटिकको मालाले जप गरियो भने त्यो जप अति नै छिटो सिद्ध हुने, सफल हुने, कुनै पनि भगवानको, कुनै पनि देवताको, कुनै पनि मन्त्र जप गर्नुको लागि अति उपयुक्त, अति राम्रो दिव्य यो माला हो, स्फटिकको माला। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
तपाईँको मेहनतले तपाईँलाई आज माथिल्लो उचाइमा पुर्याउने योग देखिएको छ। तर तपाईँका टाढाका व्यक्तिहरूले, तपाईँको कोही आफन्तले तपाईँलाई अलिकति अवरोध पनि पुर्याउन बेर लाग्दैन। आज खर्चिलो र झन्झटिलो दिन पनि कसै कसैलाई हुन सक्छ। आज राहु ग्रह अलिकति बिग्रिएर बसेको हुनाले मन चञ्चल चञ्चल हुने, केतु ग्रहले गर्दा धन खर्च हुने, मन चञ्चल हुने, आज मङ्गल ग्रहले गर्दाखेरि आज दाम्पत्य जीवनमा अलिक खटपट खटपट पनि पर्न सक्ने खालको दिन हो। तर आज हरेक काममा विचार पुऱ्याएर काम गर्नु, कसैसँग नरिसाउनु, मिठो बोल्नु, धैर्य भएर तपाईँले काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजका दैनिक ग्रह गोचर यहाँको लागि तपाईँको मेहनत अनुसारले तपाईँलाई सफलता मिल्ने दिन हो। सावधानी भएर काम गर्नुभयो भने कार्य सिद्धि हुने, अन्यथा कार्यमा केही बाधा अडचन पनि पर्न सक्ने हुनाले सतर्क भएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। आजको लागि शुभ देवता तपाईँको लागि आज भगवती महालक्ष्मी, शुभ मन्त्र महालक्ष्मी नमः, शुभ अङ्क तपाईँको लागि आज 4।
वृष राशि,
ग्रह गोचर सामान्य रूपमा गुज्रिएको छ। महत्त्वपूर्ण अवसर हात पर्ने तर हातबाट उम्किन पनि सक्ने खालको समय। कार्यक्षेत्रमा सजगता अपनाउँदै काम गर्नुहोला। आफ्नै कमी कमजोरीले केही समस्या देखा पर्न सक्छ। आफूले गर्दै आएका काममा पनि सजगतापूर्वक काम गर्नुहोला। आफ्नो जिद्दीपनाले कुनै कुनै काम बिग्रन पनि बेर लाग्दैन। बाटो काट्दा, यात्रा गर्दा सचेतता अपनाउनुहोला, ध्यान दिनुहोला। आज कसै कसैलाई झन्झटिलो काम आइलाग्न सक्ने, पढाइ लेखाइमा खासै प्रगति नहुने, मन नलाग्ने, मन चञ्चल हुने, मन आज कता कता पुग्ने, आजको दिन कसैले धोका पनि दिन बेर नलाग्ने समय हो। समयले आज तपाईँलाई त्यति राम्रो साथ नदिएको हुनाले आज हरेक क्षेत्रमा विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। स्वास्थ्य सम्बन्धित पनि कतै कतै समस्या आइहाल्न पनि बेर लाग्दैन। आफन्तजनसँग पनि आज सजग भएर मिठो बोलेर काम गर्नुहोला। चुनौतीपूर्ण समय आज तपाईँको देखिएको छ। कसै कसैलाई भने आजको दिनले अलिकति धोका पनि दिन सक्छ। शुभ कार्य गर्नुभन्दा पूर्व आज भगवान शिवजीलाई स्मरण गर्दै काम गर्नु। शुभ मन्त्र ओम नमः शिवाय, शुभ देवता शिवजी, शुभ अङ्क 2।
मिथुन राशि,
आजको दिन तपाईँको लागि भने ग्रह गोचर राम्रो देखिएका छन्। आज बृहस्पति राम्रो भएको हुनाले आज शैक्षिक क्षेत्रमा तपाईँलाई विद्याको लागि अति राम्रो दिन हो। आरोग्यता साथसाथमा धन लाभ पनि हुने। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो प्रगति उन्नतिका बाटाहरू पनि खोल्दै जाने योग देखिएको छ।
शत्रुहरू परास्त हुँदै जाने, मित्रहरू बढ्दै जाने आजको दिन देखिन्छ भने राजनैतिक गतिविधिबाट, नोकरीबाट सम्मानित हुने खालको अवसर देखिएको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि राम्रो छ। वैदेशिक रोजगारको लागि पनि समय अनुकूल देखिएको छ। समग्रमा जग्गा जमिन कृषि सम्बन्धी काम होस्, कल कारखाना फ्याक्ट्रीबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। समय अत्यन्त फलदायी उत्तम देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। चारैतिरबाट आँटेका कामहरू पुरा हुँदै जाने, गरेका कामबाट पूर्ण सफलता मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि सेतो, शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मये नमः।
कर्कट राशि।
समय उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि रोकिएका काम पुरा हुने खालको समय हो। समय राम्रो छ, जस कारणले गर्दा तपाईँलाई आज महत्त्वपूर्ण उपलब्धि हासिल होला। आज अरूको भर पर्दा पनि काम बन्ने खालको समय देखिएको छ। नोकरीमा नयाँ अवसर पनि प्राप्त होला। व्यापार बढ्दै जाला। व्यवसाय पनि तपाईँलाई राम्रो लाभ मिल्नेछ भने कृषिजन्य व्यवसाय अझ राम्रो हुने, जग्गा जमिनको कारोबार राम्रो योग देखिएको छ। आजको दिन भौतिक साधन पनि बढेर आउला। समग्र दिन यहाँको लागि धेरै राम्रा कामहरू बन्ने खालको समय देखिएको छ। परिश्रम गर्नेहरूका लागि आज चारैतिर बाटो खुल्दै जाने, गरेका काम चारैतिर विस्तार हुँदै जाने, अध्ययन अध्यापनबाट पनि तपाईँलाई राम्रो प्रगतिको योग देखिएको छ। सोचे आँटेका सबै काम पुरा हुने, आज लक्ष्मी दाहिने भएकी दिन हो, जस कारणले तपाईँलाई आज पैसाको कमी नहुने, घर परिवारमा सुख समृद्धि बढेर आउने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, शुभ अङ्क तपाईँको लागि आज रहेको छ 5।
सिंह राशि।
समय आजका दैनिक ग्रह गोचर अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आज तपाईँको लागि भाग्यले पूर्ण साथ दिँदै जानेछ। सोचे आँटेका कामहरू बन्दै जाने आजको दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो ग्रह देखिएको छ। आजको दिनमा गरेका आँटेका कामहरू पूर्ण लाभदायी हुने योग बनेको छ। शुभ कार्यहरू हुँदै जाला। कुनै धार्मिक कार्यमा सहभागी हुने अवसर अथवा कुनै सभा सम्मेलनमा सहभागी हुने अवसर पनि जुटिरहेको देखिएको छ। आजको ग्रह गोचरले तपाईँलाई आज मान सम्मान पद प्रतिष्ठा बढाउँदै जानेछ। चारैतिरबाट तपाईँलाई सोचेका काम पुरा हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। उन्नति प्रगतिको योग आज तपाईँलाई राम्रो देखिन्छ। बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचनले सबै व्यक्ति आफन्तले सहयोग गर्ने नै छन् भने सेवामूलक कामबाट पनि सफलता मिल्ने, रोकिएका कामहरू पुरा हुँदै जाने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आज कुनै पनि काम गर्दा गणेशजीको स्मरण गरेर काम गर्नु। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी, शुभ अङ्क तपाईँको 3 रहेको छ।
कन्या राशि।
आजको दिन आफ्नै कमी कमजोरीले कुनै कुनै काममा अलिकति पछाडि पर्न बेर नलाग्ने समय हो। आजको दिन तपाईँ आफ्नो लगनशीलतापूर्वक काम गर्नुभयो भने मात्रै कार्यमा सफलता मिल्ने खालको देखिन्छ। आज दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएका हुनाले वाद विवादबाट अलिकति बच्नुहोला। चिताएको काम बन्नको लागि कडा मेहनत र परिश्रम गर्नुपर्ने खालको समय हो। समय अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। मङ्गल ग्रह बिग्रिएको हुनाले कसै कसैलाई सानोतिनो चोटपटकको योग र बुध ग्रहले गर्दाखेरि तपाईँलाई बोलेको बोलीमा अलिकति खोट आउने खालको समय छ। बोल्दा विचार पुऱ्याएर बोल्नुहोला। सवारी साधनको प्रयोग गर्दा पनि ध्यान दिनुपर्ने समय हो। आजको दिन कसै कसैले धोका दिने, पछाडिबाट कुरा काट्ने। आज ग्रह स्थिति त्यति अनुकूल त्यति राम्रो पनि होइन। आजका ग्रह गोचरले गर्दा तपाईँलाई अलिकति दुःख दिने खालको समय छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भगवती दुर्गा माताको स्मरण गर्नु, ध्यान गर्नु र भगवती दुर्गालाई स्मरण गर्नु। आजको लागि शुभ देवता दुर्गा माता, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
तुला राशि।
आजको दिन तपाईँले सोचेका काममा राम्रो तरक्की गर्ने दिन हो। आज प्रतिस्पर्धीहरू पछि हट्नाले काममा उत्साह जाग्नेछ। व्यापारमा राम्रो आय आर्जन गर्न सफल हुनुहुनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। तपाईँको मेहनतको राम्रो उपलब्धि हात पर्ला। रमाइलो शैक्षिक तथा व्यावसायिक भ्रमणको योग पनि देखिन्छ भने आतिथ्यपूर्ण सम्मान र स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने दिन आज रमाइलो गर्ने दिन हो। अनि खुसियाली साटासाट गर्ने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। दिगो फाइदा हुने खालका कामहरू बन्दै बन्दै जानेछन्। नयाँ काम, नयाँ सोच, नयाँ उमङ्ग, उत्साह थपिएर आउला। आज साथीभाइहरूको रमझममा झुम्ने योग देखिएको छ। आजको दिन यहाँको लागि भनी यस्तो राम्रो दिन हो। समयले साथ दिइरहेको छ। हरेक क्षेत्र तपाईँको लागि फलदायी हुनेछ। जे काम गर्नुभएको छ त्यो काम अनुकूल रहनेछ। आजको लागि शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको 1, शुभ मन्त्र ओम श्री सीतारामचन्द्राभ्याम नमः।
वृश्चिक राशि।
समय अत्यन्त दिव्य देखिएको छ, राम्रो दिन देखिएको छ आज तपाईँको लागि। सुरुमा स्वास्थ्यमा हल्का केही मन चञ्चल बनाए तापनि समग्र दिनमा तपाईँको लागि राम्रो फल पनि मिल्ने देखिन्छ। पेसा व्यवसायबाट तपाईँलाई आज सफलता मिल्दै जाने योग बनेको छ र आजको दिन तपाईँले आँट गर्दा जस्ता सुकै काम पनि सफल हुँदै जाने योग बनेको छ। व्यापार व्यवसायमा मनज्ञ धन लाभ होला। आजको दिन रमाइलो यात्राको साइत पनि जुरेको छ भने प्रिय मित्रजनसँग भेटघाट हुने रमाइलो गर्ने दिन। आज मिठो मिठो खाने रमाइलो गर्ने, आज खुसियाली नाचगानको लागि पनि राम्रो दिन। धार्मिक साहित्यिक क्षेत्रमा रुचि जाग्ने देखिएको छ भने आजको दिन सामाजिक क्षेत्रमा पनि केही न केही राम्रो काम गरिएला। मित्रता र प्रेमको लागि पनि आज बन्धन कसिने समय छ भने आजका दैनिक ग्रह गोचरले तपाईँलाई उच्च मूल्याङ्कन गरेर राम्रो पद प्रतिष्ठा बढ्ने, गरेका काम राम्रो सफल हुने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान श्री राम, शुभ अङ्क 3, शुभ मन्त्र रहेको छ श्री सीतारामचन्द्राभ्याम नमः।
धनु राशि।
बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँको दाम्पत्य जीवन सुखद बन्ने योग देखिएको छ भने माया प्रेममा पनि आज खुसियाली छाउने, जताबाट पनि आज तपाईँको लागि खुसियाली नै खुसियालीको वातावरण बन्दै बन्दै जानेछ। शरीरमा फुर्ती जागेर आउने, मिठो मिठो खाने अवसरले पनि तपाईँलाई आज आनन्द प्राप्ति हुने, भौतिक सुख सुविधाहरूको वातावरण राम्रो सिर्जना हुने, व्यापारमा सफलता मिल्दै जाने, सामाजिक प्रतिष्ठा पनि राम्रो रहने आजको दिन यहाँको लागि ग्रह स्थितिहरू अनुकूल भएको देखिएको छ। जस कारणले तपाईँको बोली वचनबाट सबै व्यक्ति प्रभावित हुँदै जानेछन्। बोलेको बोलीले तपाईँको ठुलो काम गर्नेछ। आज तपाईँको बोली वचन चारैतिरबाट राम्रो हुने, मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउने योग छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै खुल्दै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, आफूले चाहेको सोचेको जस्तो काम बन्ने शुभ दिन आज यहाँको देखिएको छ। सोचेका काम पुरा हुँदै हुँदै जाने, जुन काम गर्नुभएको छ त्यो काम तपाईँको लागि उत्तम रहने देखिन्छ।
मकर राशि।
द्वादशम केवलम क्षतिः। आज हानि नोक्सानी हुने सम्भावना बढेको दिन देखिरहेको छ। कार्यक्षेत्रमा पनि अलिकति ढिला ढिला हुने खालको देखिन्छ। फजुल खर्चिलो दिन पनि हो। आज दिन तपाईँले लगानी लगाउनु त्यति राम्रो छैन, तर आजको दिन ग्रह गोचर भने अलिकति अप्ठ्यारो अप्ठ्यारा देखिएका छन् र आजको ग्रह गोचरले गर्दा कतै कतै बाध्यात्मक रूपमा पनि आज खर्च गर्नुपर्ने सम्भावना बढेको दिन छ भने आफन्त बिचको बिचमा अलिकति दरार पैदा पनि हुन सक्ने खालको समय छ। समय त्यति राम्रो भने होइन। आज नयाँ काम सुरु नगर्दा हुन्छ। गरेका काम भने राम्रोसँग गर्नु, विचार पुऱ्याएर गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको ग्रह गोचरले गर्दा तपाईँको मन चञ्चल चञ्चल पनि हुन सक्ने सम्भावना बढेको दिन हो। आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने ओम महालक्ष्मी नमः मन्त्र जप गर्नु र आजको लागि शुभ देवता लक्ष्मी माता, शुभ अङ्क तपाईँको 7।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि विद्या बुद्धि र पराक्रम बढेर आउला। काममा सफलता सोचे जस्तै मिल्नेछ। व्यापार व्यवसायमा अति राम्रो छ। 11औं भावमा गएको चन्द्रमाले धार्मिक सामाजिक कार्यमा तपाईँलाई संलग्न बनाई आनन्द दिलाउनेछ। धन आर्जन गर्ने पनि राम्रो अवसर जुटेर आउला। गरेका काममा सफलता मिल्दै जाला। व्यापारमा राम्रो राम्रो काम बन्दै जानेछ। यात्रामा रमाइलो योग जुरेको छ। आजको दिन तपाईँको लागि चारैतिरबाट धन मनज्ञ आय आर्जन गर्न सफल भइहाल्ला। अरूको मन पनि तपाईँलाई जित्न सक्नुहुनेछ। पराक्रममा वृद्धि हुने, अधुरा काम बन्दै जाने, सभा सम्मेलनमा सहभागी हुने अवसर पनि जुटेर आउला। समग्रमा आजको दिन तपाईँको लागि अति राम्रो देखिएको छ। तपाईँले गरेको कामको राम्रो प्रतिफल आउला। अरूको मन पनि तपाईँले आज सजिलै जित्न सक्नुहुनेछ। सोच्ने शक्ति पनि बढेर आउला। समग्र दिन यहाँको लागि अनुकूल राम्रो शुभ रहेको छ। शुभ देवता भगवती त्रिपुर सुन्दरी, शुभ मन्त्र त्रिपुर सुन्दरी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि 2।
मीन राशि।
समय दिव्य दिन आज तपाईँको देखिएको छ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। मेहनतले परिणाम आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता पनि दिलाउला। आजको दिन तपाईँलाई सबै साथीले सहयोग गर्ने नै छन्। आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने भने आकर्षक उपहार पनि कसैलाई कसैलाई मिल्न सक्छ। आजको दिन आनन्द प्राप्ति हुने, मिठो मिठो खाने, रमाइलो गर्ने, रमझममा झुम्ने खालको दिन। आज नाचगानमा पनि आज व्यस्त हुने, रमाउने खालको समय हो। समयले आज तपाईँलाई राम्रो अवसर लिएर आइरहेको छ र भाग्यले पनि तपाईलाई राम्रो साथ दिँदै जानेछ। आजको दिन तपाईले गरेका कामबाट विशेष लाभ मिल्ने खालको शुभ दिन तपाईको आज देखिएको छ। आजका दिनमा तपाईलाई नयाँ नयाँ अवसरले साथ दिँदै जाने, ठूला ठूला महत्त्वपूर्ण कार्यहरू बन्ने, नोकरी तथा सामाजिक क्षेत्रमा तपाईले राम्रो भूमिका निर्वाह गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः। शुभ अङ्क तपाईको लागि आज 7। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 11 गते सोमबारको दिन भोलि दशमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको मंगल होस् भन्दै म बिदा हुन्छु। सदा मंगल होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।